अब यो एन्टी म्याटर्सको कुरा के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ एक्सप्लेन गर्छु। यो whole universe from the beginning big bang भयो। बिग ब्याङमा चाहिँ हाइली डेन्स पार्टिकल्स, अझ त्यो डेन्स पार्टिकल्स भन्दा पनि पहिलाको अवस्थामा हेर्ने हो भने त्यहाँ हिग्स फिल्डको जेनेरेसन भएको छ, जहाँ हिग्स फिल्डको कारणले गर्दा फन्डामेन्टल पार्टिकल्स होइन बनेका छन्, जुन पार्टिकल्सले गर्दा अरू पार्टिकल्सलाई कम्प्लिटली जेनेरेट गरेको छ, जहाँ पोजिटिभ नेगेटिभ सबै पार्टिकल्सहरू बने, कम्बाइन भए, they fuse together and they formed the energy. त्यो एनर्जीको कारणले फर्दर अरू पार्टिकल्सहरू बन्दै गए। त्यो पार्टिकल्स हाइली डेन्स भएर एउटै ठाउँमा चाहिँ केन्द्रित भइसक्यो भने त्यस पश्चात चाहिँ ब्रह्माण्ड चाहिँ कम्प्लिटली आउटर सर्फेसमा त्यसले आफ्नो रेडिएसन्सको थ्रुबाट चाहिँ एनर्जी एक्सप्यान्ड गर्यो, रिलिज गर्यो, अनि बिलियन्स ट्रिलियन्स अफ लाइट इयर्सको अन्तरालमा चाहिँ त्यो डेन्स भएको इनर कोर चाहिँ कम्प्लिटली एक्सप्यान्ड गर्यो, एक्सप्लोड भएर त्यसरी ब्रह्माण्डको सुरुवात भयो भन्छ। अब एन्टिम्याटर्स भनेको के हो भन्दा लाइक इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोनको अर्को एन्टी इलेक्ट्रोन छ। इलेक्ट्रोन चाहिँ पोजिटिभ नेगेटिभ इन चार्ज छ भने एन्टी इलेक्ट्रोन चाहिँ कम्प्लिटली पोजिटिभ इन चार्ज छ। इलेक्ट्रोनको एन्टी म्याटर या एन्टी पार्टिकल्स या एन्टी इलेक्ट्रोन भनेको चाहिँ पोजिट्रोन हो। पोजिट्रोन एन्ड इलेक्ट्रोन चाहिँ कम्प्लिटली इन्हाइलेट भयो भने उनीहरूले चाहिँ कम्प्लिटली आफ्नो एनर्जी प्योर फर्ममा चाहिँ प्रड्युस गर्छ र आफ्नो अस्तित्वलाई चाहिँ कम्प्लिटली चाहिँ डिस्ट्रोय गरिदिन्छ, उनीहरू एनर्जीमा कन्भर्ट हुन्छ। तसर्थ एन्टिम्याटरको कन्सेप्ट भनेको कुरा कस्तो हो भने तपाईँ हामी एक्जिस्ट गरिरहेका छौँ भने हाम्रो जस्तै अर्को अस्तित्व एन्टिपार्टिकल्सले जेनेरेट गरिरहेको छ, जसको बिहेभियर कम्प्लिटली हाम्रो अपोजिट हुन्छ। एन्टी इलेक्ट्रोन र इलेक्ट्रोनलाई कम्प्लिटली स्टडी गर्ने हो भने इन क्वान्टम फिजिक्स इलेक्ट्रोनले टाइममा ट्राभल गरिरहेको छ भने एन्टी इलेक्ट्रोनले कम्प्लिटली टाइमभन्दा forward, specially forward in time त्यसले ट्राभल गरिरहेको हुन्छ। यो मल्टिभर्स, यो प्यारलल युनिभर्सका कुराहरू कम्प्लिटली कन्सेप्ट यही क्वान्टम फिजिक्सको यो एन्टी म्याटर्स या एन्टी पार्टिकल्सको कन्सेप्टबाट चाहिँ जेनेरेट भएको। ब्रह्माण्ड बन्ने अवस्थामा जसरी एनर्जी रिलिज भयो, 99.9999% चाहिँ कम्प्लिटली एनर्जी पार्टिकल्स जेनेरेट भयो, पार्टिकल्सबाट एनर्जी, एनर्जीबाट मास, मास बन्दै गइरहेपछि युनिभर्समा एक्सपान्ड गर्यो। त्यो सुरुवाती अवस्थामा नै त्यसबाट 0.1% एन्टी पार्टिकल्स चाहिँ एक्सपान्ड भएर चाहिँ अलगतिर गएर त्यसले युनिभर्स चाहिँ अलरेडी अर्को क्रिएट गरेको छ कि भन्ने टाइपको कन्सेप्ट या हाइपोथेसिस चाहिँ क्वान्टम फिजिक्समा आउँछ। That's why हाम्रो भिजिबल युनिभर्स जुन अब्जर्भेबल युनिभर्स छ त्यसकै अर्को साइड या अर्को डाइमेन्सनमा कम्प्लिटली एन्टी म्याटर्सले, एन्टी पार्टिकल्सले जेनेरेट गरेको नयाँ युनिभर्स या नयाँ ब्ल्याक होल्स या नयाँ कुनै प्लानेट्स या अर्को न्यू सिभिलाइजेसन्स क्रिएट गरिरहेको छ भन्ने कुराहरूको कन्सेप्ट चाहिँ यो एन्टी म्याटर्सको थ्रुबाट आउँछ।